बनाउनु भएको ड्याडी? भट्टा। अब हाम्रोतिर चाहिँ धान रोप्ने बेला भयो, हलो र जुवा। यता कुन खोर्सानी हो? अक्कबरे। भेन्डीको बिउ पनि लिएर रोप्नु पर्थ्यो नि। खासै ठुलो चाहिँ लागेको छैन होइन। आज चाहिँ बजार किनभने चाहिँ चुनावले गर्दाखेरि, हिजोको चुनावले।
कोपी 10 केजी होइन?
फुलहरू पनि कस्तो दामी दामी छ यतातिर, समोसाहरू। हेलो साथीहरू सबैजनालाई जय मसीह, नमस्ते, सुस्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम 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 ठिकै नै छु। अनि म चाहिँ रेडी भएर बजार जानु लागेको छु आज चाहिँ होइन, अलिअलि सामानहरू किन्नु पर्यो भनेर। अनि म चाहिँ होइन चोकसम्म बसमा आएँ घरबाट, अनि फेरि बजार चाहिँ भित्र लाग्छ नि त, अनि त्यसैले अब सफारीमा जाँदैछु म चाहिँ फेरि। बसहरू यो चाहिँ पूर्व जाने बसहरू हो। म चाहिँ बजार आइसकिसकेँ अनि होइन देख्न सक्नुहुन्छ बजारहरू लागिरहेको छ।
आलु 10 केजी, टमाटर 10 केजी, कोपी 10 केजी होइन?
फुलहरू पनि कस्तो दामी दामी छ यतातिर, समोसाहरू। खासै ठुलो चाहिँ लागेको छैन होइन। आज चाहिँ बजार किनभने चाहिँ चुनावले गर्दाखेरि, हिजोको चुनावले। अनि म चाहिँ होइन अनि सामानहरू किनेर पनि अब चाहिँ घर जानु लागेको, सफारीमा बसिरहेको छु जानको लागि चाहिँ। अनि म चाहिँ बजारबाट निस्किएर घर जानको लागि त्यहाँबाट यहाँसम्म सफारीमा आएँ। अनि यहाँनिर बस देख्न सक्नुहुन्छ, बिहानको बस हो यो चाहिँ। यो चाहिँ पछि जान्छ 3-4 बजे, अनि अर्को बस छ पछाडि, त्यसमा चाहिँ जानु लागेको छौँ हामी पनि। यो पछाडिको बसमा चाहिँ अब जानु लागेको हो। अनि म चाहिँ गाडीमा आएर बसिरहेको छु होइन। अनि गाडी चाहिँ पुरै खाली छ, देख्न सक्नुहुन्छ। बजार गर्नेहरू कति आउनै भएको छैन, सामानहरू चाहिँ ल्याइसकेर सबजना चाहिँ गाडी जाने टाइम नभएर बाहिर बसिरहनु भएको छ। कतिजना चाहिँ, कतिजना आउनै भएको छैन। यहाँ म चाहिँ घर आएर पनि कपडा सपडा फेरेर अनि यहाँ मम्मीहरू के गर्नुहुँदैछ खेतमा भनेर जाँदैछु। यहाँ डेडीले चाहिँ के बनाउनु हुँदैछ होइन। अनि मम्मी पनि हुनुहुन्न रहेछ घरमा, खेतमै हुनुहुँदो रहेछ, कोही थिएन घरमा। अनि बजारबाट आएँ, कपडा सपडा फेरेँ, अनि म पनि खेततिरै आएँ। यहाँ के गर्नुहुँदैछ हाम्रो डेडी? के बनाउनु भएको डेडी? भट्टा। अब हाम्रोतिर चाहिँ धान रोप्ने बेला भयो, हलो र जुवा। यता हेर्नु, यता हेर्नु न, हेलो भन्नु न। अनि मम्मी चाहिँ पर हुनुहुन्छ। हिजो चाहिँ मकै रोपेको थिएँ, माजो चाहिँ के गर्न आउनुभएको छ। अम्लिसो पनि पलाउँदैछ यहाँनिर। हैट। मम्मी के गर्नुभएको? खोर्सानी? कुन खोर्सानी हो? अक्कबरे। भेन्डीको बिउ पनि लिएर रोप्नु पर्थ्यो नि। खोर्सानी रोप्नु हुँदैछ यहाँनिर चाहिँ हाम्रो मम्मी। यता हाम्रो बुढीमाउ पनि हुनुहुन्छ। के रोपेको बुढीमाउ? मकै। अनि उम्रेको छ त यो यत्रो यत्रो।
लोकल मकै अहिले यो रामपुरे मकै ल्याएको 150 रुपियाँ किलो।
कस्तो हो रामपुरे मकै भनेको चाहिँ फेरि? कत्रो कत्रो दाना त।
150 रुपियाँ किलो गरेर अहिले ल्याएको।
अब चाहिँ हाम्रो घरमा होइन धान रोप्ने बेला पनि भयो, मकै गोड्ने बेला पनि भयो, त्यही भएर सबैजना खेतमै मात्र आउनुहुन्छ। यतातिर यो बात पनि बाँधिसक्यो, जाली चाहिँ लगाइसकेको छैन उतापट्टिबाट।
सब यता चाहिँ पहिला पहिला खोला, अस्ति पोहोर पोहोर चाहिँ खोला पसेको थियो। अनि यसरी बाँध बाँधेको। अनि यहाँ चाहिँ सबले होइन यो खेत बिराएर यसरी मकै रोप्नु भएको छ। यो हाम्रो पनि बिराएको यो सबै माथिबाटै। अनि होइन मम्मीले खोर्सानी पनि रोपिसक्नु भयो। अनि हामी चाहिँ घर जाँदैछौँ होइन। अरू चाहिँ खासै केही काम थिएन, खोर्सानी मात्रै रोप्नु थियो। अनि होइन हुन्छ साथीहरू, अनि आजको भिडियो पनि यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अब झन्डै झरे हुन्छ, बाई।